हर्कजीलाई नि आरोप छ, तपाईँ पनि पास्टर हुनुहुन्थ्यो अरे हिजो अस्तिसम्म। बालेन्द्र शाह प्रधानमन्त्रीको क्यान्डिडेट हुँदा म सबभन्दा खुसी छु र रवि लामिछानेलाई धेरै धेरै बधाई र शुभकामना दिन्छु। बालेन्द्र शाह भनेको यो पृथ्वीभरिका युवाहरूमा छानिएको 100 जनामा पर्ने युवा हो। चुइक्क हर्क साम्पाङ बोल्दैनन्, ठुला दलको विरुद्धमा चाहिँ चुइक्कै नबोल्ने अनि भर्खर इमर्जिङ हुन आँटेका पार्टीलाई चाहिँ फलानाको एजेन्ट, फलानाको एजेन्ट, ढिस्कानाको एजेन्ट भनिदिने आरोप लाउन त सजिलो छ। नडराउने मान्छे हो, भ्रष्टाचार गर्दैन। उसको हातमा मुलुकको बागडोर रवि लामिछानेले त्यसै दिएको छैन। सम्माननीय प्रधानमन्त्रीज्यूलाई इलेक्सन गरा चाहिँ कसले भनेको थियो? म नयाँप्रति गौरव गर्छु, तपाईँहरू भ्रष्टाचारको पृष्ठपोषक हुनुहुँदो रहेछ। हर्क साम्पाङ पनि आएर ठ्याक्कै मिल्दाखेरि हुने हो भन्ने हामीलाई चाहिँ लागे हो। एभरेस्ट मिडियाको थ्रुबाट यिनै नयाँ अहिले मिलेका दलहरूलाई सोध्छु ल, अन्तरिम संविधान जारी गरेको खोइ, संविधान संशोधन गरेको खोइ, तपाईँ पनि स्वार्थवश पाथिभरामा पुगेर मैले भ्रष्टाचार गरेँ भने म मरिजाउँ, भोलि नै मरिजाउँ भनेर कसम खानुभयो।
उहुँ,
के त्यसलाई पनि नाटक भन्ने त? भोलि को एजेन्ट हो को एजेन्ट होइन नेपाली जनताले छाला काटिहाल्छन् नि, चिन्ता नगर्नु न तपाईँ।
उहुँ,
जग हाँसेको छ क्या अहिले उहाँको कुरो सुनेर। उहाँले चाहिँ कुखुरा बाख्रा खसी साप यस्तै देख्नुहुन्छ, देख्न दिउन भइगयो नि। सबैलाई लाज भो लाज, एक डाडो पानीमा डुबेर मरिदिउँ जस्तो भएको थियो। तपाईँलाई थाहा चाहिँ के हुन्छ त?
उहुँ,
केही त थाहा हुँदो रहेछ, सारा संसारलाई थाहा पाइसके। उहाँको घरैमा गएर बयान लिँदा पनि हुन्छ, केही फरक पर्दैन। अरूले हातमा दही जमाएर बस्छन्, तपाईँहरू सिंहदरबार पस्नु। छानबिन आयोगले दोषी देखायो भने बास हुन्छ कालकोठरीमा। डाक्टर निकोलास भुसाल भनेको पढाइमा पनि ब्रिलियन्ट, उसका सबै माग हेर्नुहोस् तपाईँले, व्यक्तिगत फाइदाका लागि एउटा पनि माग छैन। ज्यान बचाउने काम सरकारको, ज्यान गयो भने त्यसको जवाबदेही सरकारले लिनुपर्छ।
उहुँ,
सरकारले त्यो माग मध्येमा कुन चाहिँ माग ठिक भएन भन्नु न त। ससम्मान फुलको माला लगाएर इमिडिएटली पुरा गर्ने माग पुरा गरिदिनु र निकोलास भुसाललाई त्यहाँबाट ल्याएर ज्यान जोगाउनु। अहिलेको हाम्रो प्रधानमन्त्री म्याडमले दुर्गा प्रसाई ज्यूलाई बिरालाले मुसो खेलाए जस्तोको खेलाइराख्नु भएको छ कि जस्तो लागिरहेछ।
उहुँ,
उहाँले समय बाई गर्दै हुनुहुन्छ, दुर्गा प्रसाईजीलाई मुसो खेलाए जस्तो खेलाउँदै हुनुहुन्छ।
अहँ।
अब सुशीला म्याडमले अर्को 15 दिनपछि मिलाउला नि भनेर अर्को डेट दिनुहुन्छ। त्यसो गर्दा गर्दै यता र उति गर्दा गर्दै यो पुस सकिन्छ, माघ लाग्यो, फागुनमा त इलेक्सन नै छ। अर्को कुरो संसद पुनर्बहाली भइगयो भने सुशीला म्याडम बिदा भइहाल्नुहुन्छ, कुरी सकियो।
डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, अब योभन्दा अघिल्लो पटकको चुनावमा त यहाँले उठ्नु पनि भएको, अब पार्टीहरूले भटाभट समानुपातिक लिस्ट बुझाइसके।
हो क्षेत्रमा हजुर,
डाक्टर साहब, समानुपातिकमा कि यो पटक प्रत्यक्ष लड्ने सोचमा?
योचोटि समानुपातिकमा पनि नजाने, प्रत्यक्ष पनि नउठ्ने, योचोटि रमिता हेर्ने।
रमिता हुँदैछ र चुनाव हुँदैछ, डाक्टर साहब रमिता भनिदिनु भयो।
एक किसिमको रमिता छ क्या यहाँ। किनभने अब आज समानुपातिकमा राखो भोलि हुने रहन्छ भनेर काटो, त्यसपछि पर्सि होइन गल्ती भएछ भनेर अर्को काटो होइन। अनि अब आफैले रियलाइज गरो होइन, ससुरालाई चाहिँ नराखौँ क्या र, भान्जालाई चाहिँ नराखौँ क्या र, भतिजालाई चाहिँ नराखौँ क्या र भनेर समानुपातिकमा 1 नम्बरमा परेका मान्छे 22 नम्बरमा पर्न थाले, कसैका नाम काटिन थाले, कसैका नाम जोडिन थाले। भनेपछि एक किसिमको रमिता त भयो नि त्यो, एउटा त्यो रमिता भयो। अर्को कुरो जिन्जीको माग पुरा नहुँदासम्म इलेक्सन हुन दिँदैनौ भनेर जिन्जीले धर्ना कसेका छन्, उनीहरूको आन्दोलन रोकिएको छैन, सरकार बनेको छ जिन्जीको कारणबाट।
हो हो।
भनेपछि रमिता भएन र यो। त्यसकारण फागुन 21 मा इलेक्सन हुन्छ हुँदैन थाहा छैन।
तर निर्वाचन आयोग तयारी अवस्थामा, सरकार तयारी अवस्थामा, देश त अब युवाले चलाउने दिशामा अगाडि बढो भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति आइसकेको छ।
होइन। देश युवाले चलाउने अवस्था आयो र चलाउन पाए भने सबैभन्दा खुसी म नै हुन्छु, चाहेको त्यही नै हो। तर पुराना दल विशेषहरू इलेक्सनमा जान चाहँदैनन्, किनभने उनीहरूले अब हामीले हार्छौँ भन्ने कुरो बुझिसके।
इलेक्सनमा नजाने भए त्यसरी समानुपातिक लिस्ट चाहिँ हतार हतार गरेर बुझाउँछ नि त।
त्यो बुझाउने के भयो र, त्यो बुझाइदिने त हो नि। त्यसकारण सकभर इलेक्सन नहोस् भन्ने भित्री उहाँहरूको इच्छा छ।
सर्टेन ग्रुपलाई चाहिँ इलेक्सन होस् भन्ने पनि छ, होइन? जे जस्तो भए पनि फागुन 21मै इलेक्सन नभए पनि कुनै दिन इलेक्सन हुन्छ। तर जिन्जीको माग भनेको मिड टर्म इलेक्सन चाहिँ थिएन। जिन्जीको माग भनेको चाहिँ भ्रष्टाचार नगर, सुशासन ल्याऊ र हामीलाई सोसियल सञ्जाल चलाउन देऊ भन्ने थियो। हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै गएर अहिले स्थिति यहाँ पुगेको छ। 76जना मान्छे मरेका छन्, सयौँ घाइते छन्, अरबौँको देशको सम्पत्ति स्वाहा भएको स्थिति छ।
84 अर्ब बढीको क्षति त सरकारी प्रतिवेदनले देखायो।
सरकारी प्रतिवेदनले नि त्यत्रो देखायो हाम्रो मुलुकको सम्पत्ति। त्यति गरेर पनि जिन्जीको माग पुरा भइदिएको भए एउटा कुरा हुन्थ्यो। अब जिन्जीले भन्छन् हाम्रो माग पुरा भएकै छैन। 23 गतेको घटनाका जिम्मेवारहरू पकडा परेकै छैनन्। अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले पनि के भन्नुभएको थियो भने यिनीहरूले राजीनामा मात्रै दिएर सुख पाउँदैनन्, यिनीहरूलाई ठिङ्गुरामा ठोक्नुपर्छ भन्ने उहाँ नै हो। चाह्यौँ भने हामीले 5 दिनमा भ्रष्टाचार कन्ट्रोल गर्न सक्छौँ भनेको पनि अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्रीले हो। भ्रष्टाचार भनेको के हो? 13 अरब रुपियाँ देउपा दम्पतिको घरमा डढेको छ, झोलाका झोला पैसा लिएर हिँड्ने मान्छे भेटिएका छन्। त्यही प्रमाण थियो, यो कहाँबाट आयो पैसा भनेर लगेर च्याप्प पक्रेर लगेर थुने नथुनेको किन? दुर्गा प्रसाईले भनिराखेका छन् फलानाको कम्बोडियामा यति छ, दुबईमा यति छ, मसँग प्रमाण छ, सार्वजनिक गरिदिन्छु भनेका छन्। यदि 5 दिनमा भ्रष्टाचार गर्न कन्ट्रोल गर्न सक्ने हिम्मत थियो, जागर थियो भने दुर्गा प्रसाईलाई बोलाउनु, फाइल माग्नु, प्रमाण जुटाइदिनुहुन्छ, पक्रिनु न त। किन त्यसो गर्नुहुन्न? सम्माननीय प्रधानमन्त्रीज्यूलाई इलेक्सन गरा चाहिँ कसले भनेको थियो? तपाईँले पहिला भन्दाखेरि चाहिँ जिन्जीका मागहरू यिनीहरूलाई राजीनामा दिएर हुँदैन, यिनीहरूलाई ठिङ्गुरा ठोक्नुपर्छ भन्ने कुर्सीमा बस्ने बित्तिकै म त केही जान्दिनँ, उहाँहरूले जे भन्नुभएको छ त्यही कुरो गर्छु, इलेक्सन गर्छु भनेर मुलुकलाई मध्यावधि इलेक्सनतिर लानुभयो। खैर, अब मुलुक इलेक्सनमय हुन्छ भने मेरो केही आपत्ति रहेन। तर नयाँ भनेका केही दलहरू छन् नि अहिले, होइन?
हो
रविजीको पार्टी पनि छ, बालेनजीको पार्टी पनि छ, त्यसै गरेर कुलमान घिसिङजीको पार्टी पनि छ, हर्क साम्पाङ
हो, ती त एकै ठाउँमा मिसिसक्यो त डाक्टर साहब। बालेन शाह प्रधानमन्त्री अब ट्याक्कै।
हो, सुन्नु, हर्कजीको पार्टी पनि नयाँ, हर्क साम्पाङको पार्टी पनि नयाँ नै छ। नयाँ देखिएका पार्टी भनौँ अथवा मिलेका भनौँ अथवा नमिलेका भने पनि नयाँ देखिएका भनेका चाहिँ उहाँहरू हुन्। अब यसमा एउटा कुरा चाहिँ मैले चाहिँ एभरेस्ट मिडियाको थ्रुबाट यिनै नयाँ अहिले मिलेका दलहरूलाई सोध्छु ल।
प्लिज।
हाम्रो भनाइ चाहिँ के हो भने अहिलेको यो व्यवस्थाले मुलुक सक्छ, यो व्यवस्था नै परिवर्तन गर्नुपर्छ अनि मात्रै मुलुक बनिन्छ भन्ने हाम्रो मान्यता हो। तर प्रधानमन्त्रीका सम्भावित उम्मेद्वार आफू प्रधानमन्त्री बरु म बन्दिनँ, तपाईँ चाहिँ प्रधानमन्त्री बन्नुहोस् भनेर बालेन्द्र शाहलाई प्रधानमन्त्रीको पोटेन्सियल क्यान्डिडेट, प्रधानमन्त्रीको प्रत्याशी बनाउनु भएको रवि लामिछाने ज्यूसँग चाहिँ मेरो प्रश्न हो।
होइन, बालेन शाहलाई प्रधानमन्त्री रवि लामिछाने अथवा रासोपाले बनाउँदाखेरि किन प्रश्न खडा गर्नु पर्यो डाक्टर साहब? सबै खुसी भएका छन् अब देश बालेन शाहले बनाउने भयो भनेर।
हो, सुन्नु न, अहिलेको यही अवस्थामा यो मुलुक बन्दैन। यो व्यवस्था अन्तरिम संविधान जारी गरेर हुन्छ कि संविधान संशोधन गरेर हुन्छ, त्यो त गरिएको छैन नि त। भनेपछि अहिलेको हाम्रो सुशीला म्याडम एक किसिमले भन्नुहुन्छ भने संविधान बाँकी बचिराखेको छ भने त उहाँ असंवैधानिक हुनुभयो। अन्तरिम संविधान जारी गरेको खोइ, संविधान संशोधन गरेको खोइ, उहाँलाई संविधान इलेक्सन गराउने अधिकार छ कि छैन? उहाँलाई कुर्सीमै बस्ने अधिकार छ कि छैन?
उहाँमाथि त मुद्दा पर्दैछन्, दलहरूले भने उसले पाउँदैन भनेर 140 जना भन्दा बेसी पूर्व सांसदहरूले लिखित रूपबाट सर्वोच्चमा दिइसकेका छन्। भोलिका दिनमा यदि संसद पुनर्बहाली भयो भनेदेखि त उहाँले त एक मिनेटभित्रमा कुर्सी छोड्नुपर्छ। एक अर्को कुरो तपाईँले भनिहाल्नुभयो, म नयाँप्रति गौरव गर्छु, नयाँ मान्छेहरू आऊ, मिल, सबै मिलेर मुलुक बनाऊ, त्यो राम्रो कुरा हो। तर यो अहिलेको यो व्यवस्थाले नेपालको अवस्था चेन्ज हुँदैन, किनभने हामीलाई यो प्रादेशिक संरचना पाल्न सक्ने पैसा छैन। हाम्रो विकासको सबै बजेट चाहिँ यिनै भ्रष्टहरूलाई पाल्दा पाल्दै सकियो, कमिसन खोरहरूलाई पाल्दा पाल्दै सकियो। उसले आफ्नो भान्जो राख्छ, भान्जी राख्छ, आफ्नो मान्छे राख्छ, भाइ भतिजाहरू राख्ने, अगाडि र पछाडि लावा लस्कर लिने, अनि उसको सबै खर्च गरिब नेपालीको ट्याक्सबाट हामीले तिर्नुपर्ने। विकासको 85% बजेट संसदका सांसदज्यूहरूलाई पाल्दा पाल्दै गयो भने नेपालको विकास गर्ने पैसा चाहिँ खोइ? त्यसकारण अवस्था नै परिवर्तन गर्नुपर्छ, व्यवस्था नै परिवर्तन गर्नुपर्छ नेपाली जनताको अवस्था परिवर्तन गर्न। यो कुरो मलाई जहाँसम्म लाग्छ अहिले रविजीले पनि बुझ्नुभएको होला, बालेन शाहले पनि बुझ्नुभएको होला, र त्यस्तै गरेर कुलमान घिसिङज्यूले पनि बुझ्नुभएको होला। अहिलेको यही व्यवस्थाले नेपालको लोड सेडिङ हटाएको र नेपालको उज्यालो भनेर सम्पूर्ण नेपालीले भगवानको रूप दिएको कुलमान घिसिङलाई मुन्ट्याएर निकालेको कस्तो रहेछ त अहिलेको व्यवस्था? नातावाद, कृपावाद र भ्रष्टाचारमा चल्दो रहेछ भन्ने हो बुझिएन र। अनि यही व्यवस्था मानेर जनताको अवस्था परिवर्तन हुन्छ भन्नु भनेको चाहिँ बुद्धिमत्तापूर्ण होइन। त्यसकारण व्यवस्था पनि परिवर्तन गरौँ, जनताको अवस्था परिवर्तन हुन्छ, तर तपाईँहरू मिल्नुहोस्। अहिले मिलेको खबर सुन्दा पनि आनन्द लागेको छ। तपाईँहरूको यो मिलन 2 दिनको नहोस्, नेपाल बन्ने बेलासम्मको लागि होस्। सम्पूर्ण नेपाली जनताहरूले तपाईँलाई साथ दिन्छन्।
अब बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ बीचको मिलन ब्रह्मा विष्णु महेश्वर झैँ रे क्या, केपी प्रचण्ड शेरबहादुर विरुद्धको मिलन हो रे। अब देश बनाउने रे उहाँहरू मिलेर।
त्यस्तो भइदियोस्, त्यो हाम्रो चाहना। प्रचण्ड, केपी र देउबाजी चाहिँ चट्टान झैँ मिल्नुहुन्छ, यसमा कुनै शङ्का छैन। किनभने विगत 30-35 वर्षदेखि मुलुक कसरी दोहन गर्ने उहाँहरूलाई थाहा छ। कहिले उता सत्ता, कहिले उता सत्ता, कहिले उसँग टाँसियो, कहिले यता आएर टाँसियो, कुनै नैतिकता, कुनै त्यहाँ कुनै केही पनि हेरिँदैन। राजनीतिक आस्थालाई धोती लगाइदियो, यो चाहिँ मार्न पाइयो भने गइगयो, बाँडेर खायो। अनि यहाँ पैसा राख्ने ठाउँ नभएर विदेशमा थुपारो, दुर्गा प्रसाईसँग प्रमाण छ, उनले भनेकै हुन्। भनेपछि त्यस्तो खालको मिलन होइन, मुलुक चाहिँ बनाउने र ती भ्रष्टाचारीहरूले विदेशमा लगेर थुपारेको रकम ल्याउन सक्ने युवा खोजेको हामीले, हिम्मतिलो युवा खोजेको हामीले, भ्रष्टाचारीहरूलाई कोच्न सक्ने युवा खोजेको हामीले, कालाबजारीहरूलाई टुङ्गो लाउन सक्ने युवा खोजेको हामीले।
बालेन शाह प्रधानमन्त्री भयो भने त्यो काम गर्न सक्दैनन् र?
सक्छन् नि। काठमाडौँ महानगरपालिकामा अरूले असहयोग गर्दा गर्दै पनि काठमाडौँ चेन्ज गर्न सक्ने मेयर हो, स्ट्रक्चरल इन्जिनियर हो, पढे लेखेको मान्छे हो, नडराउने मान्छे हो, भ्रष्टाचार गर्दैन। उसको हातमा मुलुकको बागडोर रवि लामिछानेले त्यसै दिएको छैन। त्यसो भएको हुनाले उहाँ प्रधानमन्त्री बन्नुभयो भने भ्रष्टाचारीहरूलाई हामीले भेट्न जाने हो जेलमा, कालाबजारीहरूलाई भेट्न जाने हो जेलमा। मुलुकले काँचुली फेर्छ, मुलुक परिवर्तन हुन्छ, मुलुकमा विकास हुन्छ। त्यसकारण हामी होपफुल छौँ। तर इलेक्सनै हुन्छ कि हुँदैन गर्न दिन्छन्।
त्यसमा म पछि आउँछु डाक्टर साहब। तर अब यहाँ चाहिँ के कुराहरू आयो भने कि बालेन शाहलाई प्रधानमन्त्री बन्न नदिनको लागि नेपाली काङ्ग्रेस नेकपा एमाले मिलेर गठबन्धन गर्ने, काङ्ग्रेसका एकजना नेताले त भनिसक्यो 150 सिट त हामी ल्याइहाल्छौँ भनेर।
हजुर हजुर हजुर
अब संसदीय अङ्कगणितमा त जसले बढी बहुमत ल्यायो त्यसैले प्रधानमन्त्री बनाइहाल्छ।
हजुर। ओ भनेपछि उहाँहरूलाई मनको लड्डु घिउसँग खान दिनु। तपाईँ जसले त्यसो भन्नुभयो, 13 अरब रुपियाँ देउपा दम्पतिको घरमा डढ्दाखेरि चुइक्क बोल्न सक्नु भएन, अथवा तपाईँहरू भ्रष्टाचारको पृष्ठपोषक हुनुहुँदो रहेछ।
एआई रे एआई क्या त्यो पैसा जडेको?
हो, त्यसरी एआई भन्नुहुन्छ भने आर्जु म्याडमका गाला यत्रा हुने गरी कुटेको पनि एआई, त्यो भर्याङबाट चढेर ज्यान बचाउँदै भागेको पनि एआई, देउपाले कुटाइ खाएको पनि एआई, सिङ्गापुरतिर गएको पनि एआई, अहिले उहाँको डढेको घर पनि त्यो यसो डढेकै छ एआई। कति साह्रो बेकुफ बनाएको, कस्तो झुटो बोल्न सकेको, कस्ता झुटा मान्छेहरू हाम्रा मुलुकमा प्रधानमन्त्री भएका छन्, परराष्ट्र मन्त्रीहरू भएका छन्। त्यस्ताले हामीलाई शासन गरिराखेको र उल्टै के भन्छन् भने हामी 150 सिट ल्याउँछु भन्छन्। त्यो भनेको मनको लड्डु घिउसँग खाएको हो। एउटा कुरा पक्का चाहिँ के हो भने काङ्ग्रेस, एमाले, माओवादीहरू चाहिँ मिल्छन्, किनभने उनीहरूलाई आफ्नो हातबाट सत्ता नजाओस्, जेलमा नपरियोस् भन्ने छ।
ए मिल्छन् यिनीहरू।
किन मिल्छन्? त्यो त मिलिहाल्छन् नि।
केपी शर्मा ओली र प्रचण्डले गोप्य भेटवार्ता पनि गरे रे,
उनीहरू गोप्य भेट वार्ता गर्छन्, रविले पक्रिन आँटो भनेर थापाका घरमा मध्यराति सत्ता समीकरण गर्छन्। यी हामीले बुझेकै कुरा हुन्। तर यो कुरो बालेन शाहले पनि बुझेको छ, यो कुरो रवि लामिछानेले पनि बुझेको छ, यो कुरो कुलमान घिसिङले पनि बुझेको छ। उनीहरू एक ढिक्का भइसके। त्यस्तै गरेर
तर हर्क साम्पाङ उछिटिएका छन् नि त अहिले।
हर्क साम्पाङ पनि आएर ठ्याक्कै मिल्दाखेरि हुने हो भन्ने हामीलाई चाहिँ लाग्या हो। अब उहाँले आफ्नै पार्टी खोलेर पूर्वाञ्चलतिर सोलो डोलो पार्दै हुनुहुन्छ, उहाँलाई पनि शुभकामना छ। के
प्रधानमन्त्री त मै बन्ने भनिराख्नु भएको छ उहाँले।
अब प्रधानमन्त्री को बन्छ हेर्दै जाउँ न। प्रधानमन्त्री बन्नका लागि संसदीय दलको नेता पनि हुनु पर्यो, सिट पनि पुग्नु पर्यो, सबैसँग मिल्नु पर्यो। उहाँ एक्लैले नै बहुमत ल्याएर प्रधानमन्त्री बन्नुभयो भने त झन् राम्रो कुरा अब ठिक छ नि, हामीलाई के आपत्ति भयो र?
तर डाक्टर साहब, यदि बालेन शाह प्रधानमन्त्री बन्यो भने देश चाहिँ बन्छ भनिदिनु भयो। बालेन शाह प्रधानमन्त्री बन्ने दिशातर्फसम्म चुनावी कोणबाट जान्छ कि जाँदैन? अहिले समानुपातिकमा हेर्नुहोस् त, रासोपाले बुझाएको लिस्टमा कत्रो धेरै विवाद छ। उहाँ चाहिँ टेलिभिजन होस्टदेखि, क्रिकेटरदेखि, गायकदेखि, नायकदेखि, मिस नेपालदेखि यस्ता यस्ता व्यक्ति खोजेर जाने हो रासोपाले, जान्नेलाई छान्नेले यस्तोलाई छान्ने। दूरदराजका जेनजी आन्दोलनका शहीदहरूका परिवारबाट अथवा अझै पढे लेखेका तर मूलधारका राजनीतिक दलहरूले व्यवस्था गरेका त्यस्ता व्यक्ति टप टप टिपेर सबै भौगोलिक समानुपातिक तौरबाट ल्याउला भनेका एउटै जिल्लाबाट ड्याङ ड्याङ मान्छे हालो भन्ने खालको कुरा छ।
हो, यो कुरा चाहिँ अब हामीलाई पनि चित्त बुझेको छैन। हेर्नुहोस्, चित्त नबुझेको कुरा चित्त बुझेन भन्न पाइन्छ। चितवनबाट धेरै परे, अरू सुगम जिल्लाबाट धेरै परे, दुर्गम जिल्लाबाट कम परे। यस कुरामा समानुपातिकको कुरामा आशिका तामाङले जे कुरा उठाउनु भएको छ त्यो ध्रुव सत्य कुरा हो।
कर्णालीबाट 3 जना।
त्यही त, आशिका तामाङले जुन कुरा उठाउनु भयो त्यो कुरा ध्रुव सत्य कुरा हो। त्यो कुरा सबै नेपालीले सुने, नेपालभरि पनि र विश्वभरि पनि। आशिका तामाङले भने जस्तो हुनुपर्थ्यो। तर अहिले म के सुन्दैछु भने रासोपाले पनि हामीले यो समानुपातिक छान्ने क्रममा बालेन शाहलाई पनि ल्याउनु पर्ने थियो, कुलमान घिसिङलाई पनि ल्याउनु पर्ने थियो। धेरै कुरा मिलाउँदाखेरि हामीबाट कमजोरी भयो, हामीबाट गल्ती भयो, हामी करेक्सन गर्छौँ र जनतालाई चित्त बुझ्ने किसिमबाट समानुपातिकमा ल्याउँछौँ भन्ने कुराहरू गर्नुभएको छ। अब के के हुँदै जान्छ हेरौँ न हामी।
ए अब मिलाउन त मिलाउलान्, तर निर्वाचन आयोगले प्रश्न के भनिदिइसक्यो भने क्लस्टर अनुसारको नाम मिल्न सक्छ, तर अब यो व्यक्ति चाहिँ भएन यसलाई फिर्ता लिन्छु, अर्को व्यक्ति हाल्छु, तलमाथि गर्छु, यो त पाइँदैन भन्ने खालको कुराहरू आइसकेको छ डाक्टर साहब।
हजुर हजुर, फेरि त्यो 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 खाम बन्द, त्यो खाम बुझाउने म्याद पनि सकिसक्यो क्यार।
हो।
त्यो म्याद सकिसक्यो भने उहाँहरूको केही लाग्दैन र उहाँहरूले समानुपातिक सिलेक्सनमा चाहिँ बुद्धि नपुर्याएकै हो।
अनि एउटा विषय नि डाक्टर साहब, त्यो रासोपाले के प्राइमरी इलेक्सन भनो, ल है पार्टीका कार्यकर्ताहरू कसलाई समानुपातिकमा पठाउने त पार्टीले भोट गर भनो, त्यहाँ बिचरा रमेश प्रसाई लगायतले भोट पनि पाए, एक नम्बरमा पनि थिए।
हजुर, एक नम्बरमा पनि थिए।
अनि त्यहाँ माथि बसेका यी विपिन आचार्य भन्ने, अर्का प्रतिभा रावल भन्नेहरूले चाहिँ आफू चाहिँ माथि बसेछन्, अरूलाई चाहिँ तल सारेछन्।
हजुर,
यस्तो बेइमानी किन?
हो, यो कुरा चाहिँ मलाई पनि खड्केको कुरा भन्नुभयो तपाईँले, किनभने रमेश प्रसाई जतिको मान्छे रासोपाले भेट्दैन। तर्क गर्ने कुरामा, आफ्नो पार्टीको लजिक दिने कुरामा रमेश प्रसाई जतिको राम्रो ओरेटर वर्ल्डमै छैन होला जस्तो लाग्छ मलाई चाहिँ। रमेश प्रसाई भेट्नु आफैमा रासोपाका लागि राम्रो कुरो थियो, हामी सबै खुसी पनि थियौँ एक नम्बरमा पर्यो भनेर। पछि बुझ्दै जाँदा यो कता केबल कारहरू हुने, अलि अलि द्रव्य सभ्य हुने मान्छेहरूको नाम चाहिँ अलि अगाडि, उहाँ चाहिँ अलि पछाडि धकेलिँदै जानुभयो।
हो।
त्यस्तै गरेर पूर्वाञ्चलबाट एकदम सक्षम महिला हुनुहुन्थ्यो रासोपाको लागि। मेरो त आफ्नै रिलेटिभ पनि भएर यहीँ आएर बस्नु भएको पनि थियो र हामी होपफुल थियौँ उहाँ पर्नु होला भनेर।
को ज्वाला सङ्ग्रौला?
ज्वाला त पर्नु नै भयो, ठिकै छ, ज्वाला जस्तै अर्को पनि हुनुहुन्थ्यो, नाम अहिले भन्दिनँ, तर उहाँ निराश भएर फर्किनु भयो।
ए
भनेपछि त्यहाँ कता कता एमालेको, काङ्ग्रेसको, माओवादीको छनक अलिअलि चाहिँ त्यो पार्टीमा पनि आयो। अर्को कुरो त्यो आउनु स्वाभाविक मैले किन ठाने भने उहाँहरू सबै भनेको 12 बुँदे जुन सम्झौता भएको थियो नि दिल्लीमा, त्यही अन्तर्गतको संविधानमा टेकेर चुनाव लड्दै हुनुहुन्छ।
हो।
त्यसकारण उहाँहरूको मोरलले सबैको नेचर उस्तै हुन्छ।
ए अब त्यसो भए यो व्यवस्था मान्ने हकमा। अनि राप्रपा पनि त यही व्यवस्थालाई नै स्वीकारेर अगाडि बढ्यो। राप्रपाको पनि ऊ खुसबु ओली एक नम्बरमा पर्ने भनेर ज्ञानेन्द्र शाहीले न्यु खोजा खोजाइ हुनुहुन्छ।
अब राप्रपा पनि त यही मुलुकको अरू राजनीतिक पार्टी जस्तै पार्टी हो, यही मुलुकको हावापानीमा हुर्केको हो। केही न केही प्रभाव त यस मुलुकको राजनीतिको हावापानीको पर्छ होला नि त। ऊ चाहिँ दुधले नुहाएको आकाशबाट टप्लक्क खसेको पार्टी त होइन, अनि अरूले जसो गर्छन् त्यस्तो अलिअलि प्रभाव त पर्छ होला। तर त्यो पार्टीभित्र उसले उठाएका एजेन्डाहरू चाहिँ मुलुकका छन् है फेरि। किनभने हेर्नु, मलाई चाहिँ मन पर्यो, अब चाहिँ धेरै कुरा मिल्यो। राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूले नखुमा गएर दुईपल्ट तिनपल्टभन्दा बेसी रवि लामिछानेजीसँग भेटिसक्नु भएको छ। त्यस्तै गरेर ज्ञानेन्द्र शाहीले पनि रासोपाका पदाधिकारीहरूसँग पटक पटक भेट गर्नुभएको छ।
हो।
किनभने कार्यकारी प्रधानमन्त्रीको कुरा छ, प्रादेशिक संरचना हटाउने कुरा छ, एजेन्डा मिलो। अब सिर्फ रासोपाले संवैधानिक राजा मानिदियोस्, सँगै चुनाव मिलेर लड्दा पनि हुन्छ, 2/3 आउँछ।
ए रासोपा र राप्रपा मिलेर चुनावमा जानु पर्यो।
एजेन्डै मिलिसक्यो सबै, भ्रष्टाचार विरोधी दुइटै भए, कार्यकारी प्रधानमन्त्री दुइटैको एजेन्डा भयो, प्रादेशिक संरचना हटाउँ भन्ने कुरो आइसक्यो। अब रासोपाले संवैधानिक राजा भन्न सकेको छैन, राप्रपाले भन्न सकेको छ। मुलुकको आवश्यकता पनि हो, मुलुकमा संवैधानिक राजा राखौँ, कार्यकारी प्रधानमन्त्री बनाऊ, प्रादेशिक संरचना हटाउँ, भ्रष्टाचारी कोचौँ। अनि बाहिर गएका 80 लाख 1 करोड नेपालीको हातमा सिप छ, सिप उनीहरूलाई बोलाएर उनीहरूको हातमा जे सिप छ सोही अनुरूपको काम लगायौँ भने, त्यस्तै गरेर कृषि जान्ने इजरायलमा गएर 4000, 5000, 6000 भन्दा बेसी कृषि एक्सपर्ट भएर आइसकेका छन् नेपालीहरू। तिनीहरूलाई नेपालको जग्गा यी बाँझो भूमिहरू दिएर ल कुन कुन ठाउँमा के के लाउने हो लगाउँ भनेर उनीहरूलाई पनि लगाइदिने, कल कारखाना खोल्ने चलाउने भनेका जापानमा होस्, कोरियामा होस्, मलेसियामा होस् नेपाली छन्, उनीहरूलाई पनि बोलाएर कल कारखाना उद्योग धन्दाहरू गर्ने। पैसाको चिन्ता किन र कम्बोडियामा थुपारेकै छन्, दुबईमा थुपारेकै छन्, घरभित्रै त 13 अरब डढ्छ भने नेपाली गरिब छैनन्। अर्को कुरो 1 करोड नेपालीले पठाएको डलरै आउँछ, राष्ट्र ब्याङ्कमा त्यो राख्ने ठाउँै छैन अहिले। सदुपयोग गरौँ न राष्ट्र निर्माणको लागि। त्यसकारण नेपालको सुन्दर भविष्य देखेको छु मैले।
खैर डाक्टर साहब, अब उनीहरू त मिलेर जालान् नजालान् एउटा कोणबाट रह्यो, तर चाहिँ राप्रपा र राप्रपा नेपाल चाहिँ मिले। मिल्ने क्रममा राप्रपा नेपालका तत्कालीन अध्यक्ष कमल थापाले भदौ 24 गते राति राजालाई ल्याउनै पर्यो भनेर दुई नेताले फोन गरेका थिए भन्ने उहाँले अभिव्यक्ति पनि दिनुभयो।
हजुर,
को को नेताले कुन कुन पार्टीले यसरी फोन गरेका रहेछन्?
सबैभन्दा पहिला तपाईँ फुट्नु भएको चाहिँ किन?
जुटिसक्नुभयो बिचरा, कति गाली गर्ने।
होइन होइन, त्यो होइन नि, उहाँ पार्टीको अध्यक्ष हुन पाइन, राजेन्द्र लिङ्गदेन भयो भनेर मात्रै फुट्नु भएको। उहाँले के चाहिँ भन्नुभएको थियो भने राजाले पैसा दिएर पैसा खुवाएर कार्यकर्ता किनेर राजाको प्रभावबाट राजेन्द्र लिङ्गदेन भयो पार्टीको सभापति अध्यक्ष भनेर उहाँले भन्नुभयो।
सूर्य चुनाव चिन्ह लिएर चुनाव लड्न पनि जानुभयो।
सूर्य चिन्ह लिएर चुनाव लड्न पनि जानुभयो र जिरो हुनुभयो, जिरो होइन। जबकि मुलुकमा उहाँलाई माया गर्दै गाईको कुरा ल्याएको थियो, राज संस्थाको कुरो ल्याएको थियो, हिन्दू राष्ट्रको कुरा ल्याएको थियो, त्यत्रो मत ल्याएको मान्छे त्यस्तो चाहिँ गरेको थियो किन?
हो।
अनि अहिले आएर त्यो मिसिनु भएको छ नि। बेल पाएको भने कागलाई हर्ष न विस्मात भन्छन् नि, झन्नै झन्नै मलाई त त्यस्तै भएको छ। त्यो फुट्दाखेरि मलाई त्यति चित्त दुखेको थियो, किनभने त्यो बेला नै मैले मत हालिदिएको थिएँ। मत मैले मात्रै होइन, मेरो श्रीमती, हाम्रो गाउँ टोल सबैले
त्यति बेला मत हालियो, त्यस पछाडि टुटफुट भयो।
टुटफुट भएर गाली नै गर्नुभयो। राजाले पैसा दिएर राजाले यति गरेर फुटाएको भनेर राज संस्थाप्रति अम्लो उठाउनु भएको कसरी सक्नुभयो?
हो।
यदि उहाँ सच्चा देशभक्त हुनुहुन्थ्यो, राष्ट्रप्रेमी हुनुहुन्थ्यो, मुलुक प्रेमी हुनुहुन्थ्यो, हाम्रो वैदिक सनातन प्रेमी हुनुहुन्थ्यो भने खपेर भए पनि बसिन्थ्यो। राजेन्द्र लिङ्गदेनलाई त्यतिखेरै सहयोग गरिन्थ्यो, पार्टी फुटाउनपट्टि लागिने थिएन, सूर्य चिन्हमा गएर लडिने थिएन। खैर आउनुभयो, मिल्नुभयो, अब सद्बुद्धि फर्क्यो होला, पाथिभरा देवीले उहाँलाई सद्बुद्धि दिउन्, फेरि पार्टी फुटाएर जाने धृष्टता चाहिँ नगर्नु, कुनै स्वार्थ लिएर पस्नु भएको भए स्वार्थ चाहिँ त्यागिदिनु।
हो, अब बिना स्वार्थ त उहाँ हिजो स्वार्थवश तोडिएका मान्छे बिना स्वार्थ त जोडिएनन्।
हजुर
उहाँको स्वार्थ चुनावी मात्र स्वार्थ हो कि अब राजेन्द्र लिङ्गदेनको कार्यकाल सकिन आँट्यो, फेरि अध्यक्षमा लड्ने हो, अलिअलि यसो घाचोगुच्चो गरेर आइहाल्यो भने त जितिहाल्यो नि भन्ने परिस्थिति त होइन।
हजुर हजुर। राजेन्द्र लिङ्गदेनलाई हराउन सक्दैनन्, किनभने एकजना एउटै राजेन्द्र लिङ्गदेन काफी थियो संसदमा। पछि हुँदा हुँदा त्यतिको सिट पुर्याएको छ। मुलुकमा मात्रै होइन, संसारभरि नै राप्रपाको एउटा रापताप छ। अमेरिकामा राजेन्द्र लिङ्गदेनलाई गरेको सत्कार देखेको मैले नै हो। अस्ट्रेलिया र युकेमा, अस्ट्रेलियामा ज्ञानेन्द्र साई जाँदाखेरि त सभामुखका कुर्सीमा राखेको देखेको मैले नै हो। लन्डनमा सत्कार गरेको देखेको मैले नै हो। जे जस्तो भए पनि जनजातिको छोरो, इमान्दार छोरो, पार्टी हाँकिराखेको छ, मुलुकलाई देशभरि होइन 25 राष्ट्रमा पुर्याएको हुनाले चाहनुभयो भने उहाँ त अर्कोचोटि फेरि अध्यक्ष हुनुहुन्छ। अब कमल थापाज्यूलाई तुरुन्तै अहिले अध्यक्ष दिनको लागि चाहिँ राप्रपाका कार्यकर्ता, जनता, मतदाता कसैले पनि मान्दैनन्। केही समय उहाँले धैर्य गर्नुपर्छ र उहाँ साँच्चीकै सुध्रेको प्रमाणित गर्नुपर्छ।
अब खैर, अब त्यो चाहिँ उहाँको विषय भयो। अब सुध्रिने नसुध्रिने, लाग्ने नलाग्ने, हुने नहुने उहाँसँगै सम्बन्धित विषय भयो। तर हामीले यहाँनिर जान्न खोजेको चाहिँ अहिले पार्टीहरू बिच एक खालको ध्रुवीकरण, चुनावलाई लिएर हो कि देश बनाउनका लागि हो कि सबै भट्टाभट्टी मिल्ने गर्न थाले क्या।
हजुर,
हिजो सत्तो सराप गर्नेहरू अहिले गर्ल्याम्म अँगालो हालिरहेछन्।
होइन, चुनाव भइगयो भने त बिजोक हुने भयो, नमिलिकन हारिने भयो भनेर चुनावी स्वार्थ हो। मुलुकको मायाले पनि होइन, मुलुक बनाऊ भनेर पनि होइन। यदि त्यो चाहिँ हो भने बालेन्द्र शाहहरूको ग्रुपले चाहिँ मुलुकै बनाऊ भन्ने हिसाबले सोचेको छ। अरूको त 35 वर्षदेखि देखेरै आयौँ त।
हो
नेपाललाई ऋणमा चुर्लुम्मै डुबाइदिएका छन्। हामी जन्मिने बित्तिकै लाख रुपियाँ त हाम्रा टाउका ऋण छ।
हो
अनि विकास निर्माण गऱ्यौँ भनेर यत्रो नाक पार्दै भन्छन्, धरा टावर बनायौँ भन्छन्। त्यो पहाडका टुप्पा टावर किन बनाएको, के हेर्न बनाएको? मुलुक पुरै डेभलप भएर देखाउनु पर्ने ठाउँ भए पो टावर बनाउनु। मुलुकमा जनताहरू 1 किलो चामल नपाएर भोक भोकै हिँडिरहेछन्, तिमी चाहिँ पैसा खर्च गरेर कोही नजाने ठाउँमा टावर बनाउँछौ भने यिनीहरूले फेरि मुलुक बनाउला आश छैन। तर बालेन्द्र शाह रविहरूको हातमा, कुलमान घिसिङको हातमा मुलुक पर्यो भने मुलुक बन्छ। यहाँ बनाउनु पर्ने के छ, सबै कुरो छँदैछ त, अलिकति तालमेल मिलाइदिने मात्रै कुरा हो। सृष्टिले सबै थोक दिएकै छ।
अब बालेन शाहलाई र रवि लामिछानेहरूको हातमा मुलुक पर्यो भने बन्छ।
हजुर
कुलमान घिसिङको हातमा पर्यो भने मुलुक बन्छ, तर हर्क साम्पाङले त यी विदेशीहरूको स्वार्थपूर्तिका लागि मिलेका हुन् भनेर आलोचना गरिराख्नु।
बन्छ होइन, ठिक छ नि। उहाँले चाहिँ अब आफू मिल्नु भएन, मिलेको भए झन् राम्रो हुन्थ्यो। विदेशीका एजेन्ट भन्दिन त सजिलै छ त, फलानु फलानुको एजेन्ट भन्दिन सजिलै छ। उहाँले त प्रचण्डजीहरूलाई त एक शब्द चुइक्कै बोल्न सक्नु भएको छैन। प्रचण्डजीहरू त भारतमा बसेर भारतीयहरूको सहयोगमा, भारतीय रको सहयोगमा नेपालमा जनयुद्ध गराएर 17,000 मारेको कुरा चुइक्क हर्क साम्पाङ बोल्दैनन्। केपी ओलीको 32 अरब रुपियाँ कम्बोडियामा छ, प्रमाण मसँग छ भन्दा दुर्गा प्रसाईसँग गएर प्रमाण ल्याऊ भन्दैनन्। देउपाका घरमा 13 अरब रुपियाँ डढो कहाँबाट ल्याइस् भनेर भन्दैनन्। ठुला दलको विरुद्धमा चाहिँ चुइक्कै नबोल्ने अनि भर्खर इमर्जिङ हुन आँटेका पार्टीलाई चाहिँ फलानाको एजेन्ट, फलानाको एजेन्ट, ढिस्कानाको एजेन्ट भनिदिने आरोप लाउन त सजिलो छ। हर्कजीलाई नै आरोप छ, तपाईँ पनि पास्टर हुनुहुन्थ्यो अरे हिजो अस्तिसम्म, अरू कुनै धर्मको प्रचार गर्दै हिँड्दै हुनुहुन्थ्यो अरे, तपाईँ पनि स्वार्थवश पाथिभरामा पुगेर मैले भ्रष्टाचार गरेँ भने म मरिजाउँ, भोलि नै मरिजाउँ भनेर कसम खानुभयो। के त्यसलाई पनि नाटक भन्ने त? तर हामी भन्दैनौँ, तपाईँलाई दोष लाउँदैनौँ। जनजातिको छोरो हिम्मत गर्नुभएको छ, उठ्नुहोस्। यता मिल्न सक्नु भएन भने पनि कसैलाई गाली नगरिकन आफ्ना एजेन्डा मात्रै राख्नु न। भोलि को एजेन्ट हो को एजेन्ट होइन नेपाली जनताले छाला काटिहाल्छन् नि, चिन्ता नगर्नु न तपाईँ।
त्यो चाहिँ जनतालाई छोडौँ, तर बालेन शाह हर्क साम्पाङ मिलेको विषयलाई लिएर केपी शर्मा ओलीले बाख्रा कुखुरा स्यालले मोर्चा गरेर केही हुँदैन, सिंहको शिकार गर्दैन भन्नुभएको छ है।
हजुर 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 हो, उहाँले भनेको पुग्छ पनि नि। उहाँले अघिल्लो दिन के भन्नुभएको थियो भने हाम्रो मिलन थापाजीका घरमा बसेर जुन मिलन भएको थियो नि, तोपले हान्दा पनि फुट्दैन, छेड्न सक्दैन हाम्रो मिलन त्यस्तो भनेर अघिल्लो दिन गुड्डी हाँक्नुभयो।
हजुर। हो।
भोलिपल्ट जिन्जीले धुलो चटाइदिए 24 घन्टामा, ज्यान बचाउन हेलिकप्टर चढेर भाग्नु पर्यो, 10 दिनपछि मात्रै दुलाबाट निक्लिनु भएको। भनेपछि उहाँले भनेको कतिको पुग्दो रहेछ, कतिको पुग्दो रहन्छ, जग हाँसेको छ क्या अहिले उहाँको कुरो सुनेर।
उहाँले चाहिँ यो बाख्रा कुखुरा स्याल भनेर यी तिनजना जो छन्,
भन्न दिउँ न त, अहिले प्रजातन्त्र हो भन्न पाउनुहुन्छ, तर एन्सर स्वरूप रविले भनिसक्नुभयो हामीलाई जेसुकै भन्न मन छ उहाँहरूलाई भन्न दिउँ, यस्ता खुद्रा मसिना कुरामा डिस्कसन गर्ने मलाई टाइम छैन, मुलुक बनाउनेपट्टि मेरो ध्यान केन्द्रित छ भनेर उहाँले भनिदिइसक्नुभयो। उहाँले चाहिँ कुखुरा बाख्रा खसी साप यस्तै देख्नुहुन्छ, देख्न दिउँ न भइगयो नि।
काङ्ग्रेस र एमाले बाहेकले सरकार बनाउन सक्दैन, तिनीहरूले प्रधानमन्त्री डिक्लेयर गरेर हुन्छ भनिरहेका छन् है केपी शर्मा ओलीले।
चुनावसम्म चाहिँ धैर्य गरिदिनु न त, तपाईँले पनि त चुनावमा जानु पर्ला, कुनै ठाउँमा त तपाईँले पनि उठ्नु पर्ला। 23 गते मान्छे मारिएका छन्, म बयानमै जान्न, बयानै दिन्न भन्नुहुन्छ,
प्रधानमन्त्रीसँग बयान लिने के तमासा हो यो भन्दै हुनुहुन्छ उहाँ।
भन्दै हुनुहुन्छ, उल्टै रिसाउँदै हुनुहुन्छ। र त्यत्रो अर्काका स्कुलले छोराछोरीहरू बालक मारिएको कुरो मलाई थाहा छैन भन्नुहुन्छ प्रधानमन्त्रीका कुर्सीमा बसेर। सबैलाई लाज भो लाज। मलाई त कतिसम्म भयो भने मैले अस्ति भने पनि दोहोऱ्याउँछु, एक डाडु पानीमा डुबेर मरिदिउँ जस्तो भएको थियो उहाँलाई थाहा छैन भन्दा।
प्रधानमन्त्री
अनि मुलुकमा त्यत्रो मान्छे मरिसके, त्यत्रो विध्वंस भइसक्यो, प्रधानमन्त्रीलाई थाहै छैन भने तपाईँलाई थाहा चाहिँ के हुन्छ त? केही त थाहा हुँदो रहेछ। सारा संसारलाई थाहा पाइसके, अमेरिकामा, अस्ट्रेलियामा, युकेमा, सारा संसार, नेपालभरि गाउँ घर कुना काप्चा संसारलाई थाहा भयो, तर उहाँलाई थाहा भएन। भनेपछि त्यो कुर्सीमा केही थाहा नपाउने कुर्सीमा पो बस्नु भएको रहेछ त।
डाक्टर साहब, अब जस्तो त्यहाँ बयान दिने क्रममा रमेश लेखकले त सुरक्षा निकाय र सिडिओ जवाफदेही हुन्, मैले र प्रधानमन्त्रीले त निर्देशन दिएकै छैन भनेर टकटकिसक्नुभयो त।
उहाँ टकटकेर हुँदैन नि, छानबिन आयोगको रिपोर्ट पख्नु न। छानबिन आयोगले के भन्छ रिपोर्ट, दुधको दुध पानीको पानी गर्नेवाला छ छानबिन आयोगले। सेनाले के भनेको छ, उसले के भनेको छ, उसले के भनेको छ, सप्रमाण छानबिन आयोगले निकाल्छ। त्यसपछि कहाँ भाग्नुहुन्छ तपाईँ?
तपाईँ गृहमन्त्री हुने, अर्डर दिएको थिएन भनेर सुख पाउनुहुन्छ। निर्मला पन्तको बेलामा पनि उहाँ मरेको बेलामा अनसन बस्नुभएको थियो हत्यारालाई निकाल भनेर। गृहमन्त्री भएको बेलामा चुइक्कै बोल्नु भएन। भनेपछि उहाँ देखाउने एउटा मान्छे चाहिँ अर्कै हुनुहुँदो रहेछ, खेलाडी हुनुहुँदो रहेछ मान्छे।
खैर, अब त्यसो भए यो जाँचबुझ आयोगले पूर्व प्रधानमन्त्री एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग बयान लिन्छ?
लिन्छ, 100% लिन्छ, चिन्तै नगर्नु।
उहाँ बयान दिन जान्न भनिरहनु भएको छ।
बयान दिन जान्न भन्नु, बयानै दिन्न भन्नुभयो भने त्यो पनि रेकर्ड हुन्छ। त्यसपछि त सिधै उहाँलाई दोष लागिगयो नि, बयानमा आउनु भएन, त्यसकारण उहाँको अर्डर थियो भन्ने पो अर्थ लाग्छ त त्यहाँ। त्यसकारण के भएको थियो भन्ने कुरा बयान दिनु राम्रो, हामी शुभचिन्तकले भन्ने सुझाव दिने सुझाव चाहिँ त्यो हो। बयानै दिनु भएन र जबरजस्ती गर्नुभयो भने तपाईँका टाउकामा 100% अब्जस आउँछ।
त्यो चाहिँ उहाँले विचार गर्ने विषय।
तर यसो छ, अहिले होइन म बयान चाहिँ दिन्छु, घरै आइदिएर सहयोग गरिदिनु भनेको छ अरे।
घरै आइदिएर
त्यो कुरो मनासिब पनि छ, किनभने दुई दुईचोटि किडनी ट्रान्सप्लान्ट गरेको मान्छे हो। त्योदेखि बाहेक त्यो बयान दिने ठाउँमा गएर त्यो खरदार कि सुविधा खरदार कि बैदार कसलाई चाहिँ उभिएर 3 घन्टा बोल्नु पर्दो रहेछ, लेख्नु पर्दो रहेछ, सजिलो रहन्छ। ह्युमिलेसन पनि फिल भयो होला, बिरामी पनि हुनु होला। दुईचोटि किडनी फेल भइसकेको मान्छे 70-80 कति पुग्नुभयो अहिले, 74 पुग्नुभयो क्यार। उमेरको फ्याक्टर, बिरामीको फ्याक्टर, प्रधानमन्त्री भइसकेको फ्याक्टर, भर्खरै पार्टीको अध्यक्ष भएको फ्याक्टर, यी सबै फ्याक्टरलाई मध्यनजर गर्दै उहाँको घरैमा गएर बयान लिँदा पनि हुन्छ, केही फरक पर्दैन। बयान चाहिँ दिनुपर्छ।
अब जानीले जाने, लिनेले लिने, त्यो कामहरू गरे भनेदेखि त होला पनि।
हजुर,
तर अब त्यसरी त्यो परिस्थिति आयो भने हामी 20,000 हाम्रा युवा के उहाँको भोलिन्टियर फोर्स लगाएर सिंहदरबार घेर्छौँ, 1 लाख।
एक लाख, एक लाख, एक लाख, एक लाख सिंहदरबार हाम्रो अध्यक्षलाई बयान लियो भने 1 लाख सिंहदरबारमा छिर्ने अरे। ल तपाईँहरूलाई शुभकामना छ, यस्तै बुद्धि आउँदै गरोस्। अरूले हातमा दही जमाएर बस्छन्, तपाईँहरू सिंहदरबार पस्नु।
डाक्टर साहब, अब यहाँ पनि त यो गत तिनकुने चैत 15 गतिको तिनकुने घटनासँग सम्बन्धित आयोगको यहाँ पनि सदस्य हुनुभयो, यहाँहरूले रिपोर्ट पनि बुझाउनु भयो, सार्वजनिक गर्नुभयो।
हो, हामीले प्रतिवेदन बुझायौँ।
अब त्यो यो आयोग बन्ने यो त प्रक्रिया पुरा हुँदो रहेछ कि? हुन त त्यो नागरिक स्तरको आयोग थियो, यहाँहरूले पनि दोषी भेट्नुभयो होला, ती दोषीहरूलाई कारवाही के हुने?
हजुर हजुर हजुर
अब त्यति बेला पनि क्षति भएकै थियो, त्यो अब के लाग्छ डाक्टर साहब?
हजुर। होइन, त्यो बेला तिनकुने को घटनाको चाहिँ सरकारले छानबिन आयोग बनाएन। दुईजना होनहार युवाहरूलाई मारो, 900वटा डेड एक्सपायर टियर ग्यास हानेर मान्छे घाइते पारो, सयौँ मान्छे घाइते भए।
हो।
त्यो कुरो जस्ताको तस्तै हाम्रो आयोगले बुझाउने ठाउँमा बुझायो। नागरिक स्तरको थियो, उहाँहरूले वास्ता गर्नु भएन, तर त्यो रेकर्डमा बसेको छ। भोलि त्यो आयोगले भने बमोजिम मान्छेहरूले सजायको भागीदारी हुनुपर्छ, किनभने हामीले प्रमाणसहित दिएका छौँ, प्रमाणसहित।
ए, अब मैले यहाँनिर जान्न खोजेको चाहिँ त्यति बेला पनि प्रहरीले ड्याम्म गोली हानेको छ बारमा बसिरहेको मान्छेलाई।
हजुर हजुर
अब प्रहरीले अहिले जसरी गृहमन्त्री टकटकिए, ए आदेश निर्देशन केही थिएन भनेर, त्यति बेला चाहिँ उनको निर्देशन रहेछ कि रहन्छ, सिडिओको निर्देशन रहेछ कि रहन्छ।
हजुर हजुर।
अब अहिले त यहाँ फिल्डमा खटेका प्रहरीले दोषी देखाएर अरू उम्किने जे प्रयत्न गर्दैछन्, त्यो चाहिँ के पाउनुभयो डाक्टर साहब?
होइन, प्रहरीलाई दोषी देखाएर त्यो गोली हान्ने मान्छेलाई त दोषी देखाउनै पाइँदैन। उसको आफ्नो मर्जीले त हानेकै होइन, उसलाई अर्डर नआइकन उसले हान्दै हान्दैन। साँच्चै भन्नुहुन्छ भने त्यो लेभलमा त्यो अर्डर दिने भनेको चाहिँ सिडिओबाटै हुन्छ, तर सिडिओ भनेको पनि ऊभन्दा माथिल्लो निकायसँग जवाबदेही हुन्छ, गृह मन्त्रालय गृहमन्त्रीसँग हुन्छ, गृहमन्त्रीभन्दा पनि माथि प्रधानमन्त्री हुन्छ। त्यसो भएको हुनाले नै एमालेकै शीर्षस्थ नेता सुरेन्द्र पाण्डे र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले 23 गतेको घटनाको जिम्मा तात्कालीन प्रधानमन्त्रीले लिनुपर्छ भनेर सार्वजनिक गर्नुभयो। उहाँहरूले नै सार्वजनिक गर्नुभयो भने नेपाली जनताले त कुरो बुझेकै छन् नि।
हो हो।
त्यसकारण यो घटनामा उम्किन पाइँदैन। छानबिन आयोगले दोषी देखायो भने बास हुन्छ कालकोठरीमा।
अब त्यो चाहिँ आगामी दिनमा देखिएला।
हजुर,
मैले यहाँनिर चाहिँ त्यो आयोगले पनि जो जसलाई दोषी देखायो तिनी कारवाहीको दायरामा ल्याउने गरेर सरकारी संयन्त्रले काम गर्यो कि गरेन, कि दोषी मात्र किटान भयो त्यस पछाडि चुप लाग्यो?
दोषी किटान भयो, हामीले आयोग बुझायौँ, हामीलाई लागेको थियो हामीले यति गरिसकेपछि केही न केही कारबाही होला भन्ने लागेको थियो। तर उहाँहरूले चाहिँ के ठान्नु भएछ भने दुईजनालाई गोली हानेपछि 800 राउन्ड टियर ग्यास हानेपछि आन्दोलन दबिँदो रहेछ, जनता फेरि आउनै सक्दा रहेछन्, डरले उठ्नै सक्दा रहेन रहेछन्, यसरी सातो खानु पर्दो रहेछ भन्ने उहाँहरूलाई लागेछ। त्यसै कारण 23 गते पनि ठोकिँदैन, दुई चारजनालाई आफै भागिहाल्छन् नि भन्ने अर्डर थियो कि भन्ने हामीलाई शङ्का छ। जसरी तिनकुनेमा दबाइयो त्यसै गरी दबाउन सकिएला भन्ने लागेको थियो कि कतै, तर ठ्याक्कै उल्टो भइदियो, ठ्याक्कै उल्टो भइदियो। अरबौँ खरबौँ सम्पत्ति क्षतविक्षत, मान्छे घाइते, मान्छे अहिले पनि घाइते नै छन्, कोही सिरियस, कोही मजौला सिरियस, कोही कस्ता कोही कस्ता। र त्यत्रो 76 जना बाफ्रे, नेपालको इतिहासमा 24 घन्टामा सरकारले धुलो चाटेको इतिहास पनि थिएन, त्यत्रो मान्छे मारिएको इतिहास पनि थिएन। तर अब यो टर्निङ पोइन्ट हुँदैछ। जिन्जी जागे
यो चाहिँ कस्तो खालको टर्निङ पोइन्ट डाक्टर साहब
कस्तो भने जसरी युवाहरूको प्रतिनिधित्व गर्दै बालेन्द्र शाह प्रधानमन्त्रीको क्यान्डिडेट,
हो?
बालेन्द्र शाह प्रधानमन्त्रीको क्यान्डिडेट हुँदा म सबभन्दा खुसी छु र रवि लामिछानेलाई धेरै धेरै बधाई र शुभकामना दिन्छु। किन भन्नु न, बालेन्द्र शाह भनेको यो पृथ्वीभरिका युवाहरूमा छानिएको 100 जनामा पर्ने युवा हो।
किन डाक्टर साहब?
भिजन मिसन गोल भएको र काम गर्न सक्ने क्यापासिटी भएको। त्यस्तै गरेर रवि आफैमा आफू छोटो समयमा गृहमन्त्री भएको बेलामा केही मान्छेहरूलाई पक्रेर, जसलाई पक्रिनै सकिँदैन भन्ने ठानेको थियो, लगेर जेलमा कोचेको छ। 25वटा फाइल खुल्ने भएका थिए। भुटानी नक्कली शरणार्थी र गिरिबन्धुको फाइल खुलेर हतकडी लाग्ने भएको हुनाले समीकरण बदलिएको हिम्मतिलो चोरो हो। नेपालमा यतिको दह्रो गृहमन्त्री थिएन भन्छन् सबैले। त्यस्तै गरेर कुलमान घिसिङ भनेको नेपालको उज्यालो हो, लोड सेडिङ हटाएको हो। यी सबै मिले भन्नुको मतलब नेपाल सबै युवाहरू एक ढिक्का भइसके, दलहरूको सातो पुत्लो उडिसक्यो। त्यसकारण हामीलाई हराउन सक्दैन। 150 सिट हामी ल्याउँछौँ, कुखुरा खसी बोका साप यिनीहरू मिलेर हुन्छ भनेर के के भनेर त्यो भनेको चाहिँ भित्रको डर बोलेको।
डाक्टर साहब अनि जस्तो केही जेनजी, अब यहाँकै चेलो डाक्टर निकोलस भुसाल लगायत त हुँदैन, चुनावले निकास दिँदैन, संसदको पुनर्स्थापना चाहियो लगायतका माग लिएर बसिरहेछन्।
हजुर हजुर
यहाँ गएर भेट्नु पनि भयो, कार्ल मार्क्सभन्दा चर्चित पनि भनिदिनु भयो।
हजुर।
के हो त डाक्टर साहब?
यसो डाक्टर निकोलास भुसाल भनेको पढाइमा पनि ब्रिलियन्ट, उसका सबै माग हेर्नुहोस् तपाईँले, व्यक्तिगत फाइदाका लागि एउटा पनि माग छैन, मुलुकका लागि देशका जनताका लागि बोलिएका माग छन्।
हो हजुर,
त्यो माग पुरा गर्नपट्टि सरकार लाग्नुपर्छ। आज 8-9 दिन भइसक्यो, किडनी खतम भएर मान्छे नै मर्ने स्थितिमा पुगिसकेको देखियो।
हो,
त्यसकारण सरकारसँग अनुरोध छ, तपाईँहरूले कसरी हुन्छ उहाँको ज्यान बचाउनु, अहिले इमिडिएटली पुरा गर्न सक्ने माग इमिडिएटली गर्नु, इमिडिएटली गर्न नसक्ने माग फलानु डेटसम्ममा हामी गर्छौँ भनेर ज्यान बचाउने काम सरकारको, ज्यान गयो भने त्यसको जवाबदेही सरकारले लिनुपर्छ,
डाक्टर निकोलस भुसालको ज्यान गयो भने सरकार जिम्मेवार हुनु पर्यो।
हुनु पर्यो। आफ्नो नागरिकलाई त्यस्ता राम्रा माग राखेका छन्, सरकारले त्यो माग मध्येमा कुन चाहिँ माग ठिक भएन भन्नु न त। निकोलास भुसालले राखेका माग चाहिँ सरकारलाई कुन चित्त बुझेन भन्नु न त। कुनै माग, सबै माग चित्त बुझ्दो छ। त्यसो भएको हुनाले सरकारलाई त झन् आँखा खोलिदिएको हो, सरकारलाई सजिलो पारिदिएको हो, यो यो काम गर्नुहोस् भनेर मार्गदर्शन गरेको हुनाले ससम्मान फुलको माला लगाएर इमिडिएटली पुरा गर्ने माग पुरा गरिदिनु र निकोलास भुसाललाई त्यहाँबाट ल्याएर ज्यान जोगाउनु सरकारको त्यो कर्तव्य हो। प्रत्येक नागरिकको ज्यान सरकारले बचाउनु पर्छ। सरकार छ र पो हामी ढुक्क छौँ त।
अब खैर, अब यो राज्यले लिन पर्ने डाक्टर साहब। अब अन्तिममा दुर्गा प्रसाईसँग सरकारले वार्ता गरो। त्यो वार्ता मात्र गरिराख्ने हो कि उनका माग पनि पुरा गर्ने हो कि यो झुलाइराखेको हो कि यो सरकारले त ड्याङड्याङ पुरा गरिदिनु पर्ने नागरिक सरकार के हो यो?
हजुर, मलाई चाहिँ के लाग्छ भने अहिलेको हाम्रो प्रधानमन्त्री म्याडमले दुर्गा प्रसाई ज्यूलाई बिरालाले मुसो खेलाए जस्तोको खेलाइराख्नु भएको छ कि जस्तो लागिरहेछ।
ए दुर्गा प्रसाई प्रयोग मात्र भइरहेका छन्।
गरिदिउँला नि, यो उहाँले दुर्गा माताको उ पनि दिनुभयो, उहाँले ढोग्नु पनि भयो, सबै थोक भयो, म वार्ता गरौँला भनिदियो, यता गरिदिउँला भन्यो, डेट दियो। अनि यता इलेक्सन पनि आइसक्यो, इलेक्सनको माहौलमा सबै इलेक्सनतिर मान्छे खनिन्छन्, आन्दोलनपट्टि खनिँदैनन्। त्यसकारण उहाँले समय बाई गर्दै हुनुहुन्छ, दुर्गा प्रसाईजीलाई मुसो खेलाए जस्तो खेलाउँदै हुनुहुन्छ।
ए अब त्यसो भए उहाँ वार्तामा मात्र यसरी झुलिराख्ने कि अब एक्सनमा उत्रिने त उहाँ?
मलाई चाहिँ त्यस्तो लाग्छ है व्यक्तिगत रूपमा। अब एक्सनमा उत्रिन्छु भन्नुभएको छ, त्यसो त मङ्सिर 7मै पनि भन्नुभएको थियो।
हो
दुर्गाले चाहिँ आन्दोलन गर्यो भने देश ठप्प हुन्छ भनेर घरमा 15 दिनका लागि चामल दाल तेल किनेर नेपालीले राखेका थिए, मैले नि राखेका थिएँ।
हो।
साँच्चीकै अब भोलि आन्दोलनै भएर पाइएन किन्न भने भोकै बस्न त सकिएन भनेर। त्योदेखि पछि पनि आन्दोलन भएन, त्योभन्दा पछि पनि आन्दोलन भएन, वार्ता भयो अरे, भेटघाट भयो अरे। अब सुशीला म्याडमले अर्को 15 दिनपछि मिलाउला नि भनेर अर्को डेट दिनुहुन्छ। त्यसो गर्दा गर्दै यता र उति गर्दा गर्दै यो पुस सकिन्छ, माघ लाग्यो, फागुनमा त इलेक्सन नै छ। अनि उहाँ एउटा त त्यो, अर्को कुरो संसद पुनर्बहाली भइगयो भने सुशीला म्याडम बिदा भइहाल्नुहुन्छ, कुरै सकियो।
डाक्टर साहब, यो महत्त्वपूर्ण विचार र समयका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।